उजागर हुने ठाउँ के कुमा के भन्छ हाम्रो खिवालुङ खुवालुङ। त्यसै गरी तराई र पहाडको बिचको बाह्र क्षेत्र जस्तो धार्मिक ऐतिहासिक स्थल, जहाँ नेपालका महान प्रजातन्त्रवादी साहित्यकार नेता बीपी कोइरालाको सुम्निमा जस्तो कृति जन्मियो। किराँत र आर्य सभ्यताको कौशिक क्षेत्र बाह्र क्षेत्र हो। त्यसको पनि अलिअलि आलोचना भएको छ, तर हुन्छ त्यो आलोचना चाहिँ। यस्तो ठाउँमा आज म उपस्थित छु। अरुण उपत्यका गाँजाको लागि मात्रै होइन, धेरै सभ्यता सिर्जना, उत्पादन र समृद्धिको चाहिँ क्षेत्र हो। र आज म राजनीतिक कुरा, सामाजिक कुरा, सांस्कृतिक कुरा भन्दा पनि यहाँहरूको सामु म केही मात्रामा सेयर गर्न चाहन्छु, प्रस्तुत गर्न चाहन्छु आफ्नो अनुभव, शिक्षा, दीक्षा, अवलोकन र मैले गरेको महसुसको कुराहरूलाई यहाँहरूसँग सेयर गर्ने, सञ्चार गर्ने, सहभागिता र छलफल गर्नको लागि आएको। म कुनै ठुलो विज्ञ त होइन। म नेपाल प्रशासनमा 32 वर्ष सेवा गरेँ। नेपाल प्रशासनको लोकसेवाबाट छिर्दै गृह मन्त्रालयमा म 26 वर्ष सेवा गरेँ। त्यसमध्ये म प्रमुख जिल्ला अधिकारीको हैसियतले, जो नेपालको अहिलेको लागु औषध ऐन 2033 ले प्रमुख लागु औषध अधिकारी प्रमुख जिल्लाले तोकेको छ, त्यसको अनुभव लिएँ। त्यसै गरी नेपाल सरकारको गृह मन्त्रालयमा लागु औषध नियन्त्रण शाखा छ, त्यो शाखामा म करिब करिब 2 वर्ष बसेँ। यसकै सिलसिलामा देश देशान्तर नेपालका धेरै जिल्लाहरूमा डुलेँ। करिब करिब 76मा मैले एउटा जिल्ला जाजरकोट मात्रै पुग्न बाँकी छ। नेपाल लगायत विश्वका 30 भन्दा देशहरू मैले विभिन्न कामको सिलसिलामा लागु औषध, एड्सदेखि लिएर दैवी प्रकोप यस क्षेत्रको चाहिँ मैले अध्ययन अवलोकन गर्ने मौका पाएँ। र आज करिब करिब साँझ परिसक्यो। अब यो साँझ पर्दाखेरि त कतिपय ठाउँमा त मान्छेहरू आफ्नो चाहिँ प्रस्थान बिन्दुतिर लाग्ने समय हुन्छ, तर यहाँ आयोजक साथीहरूले भने होइन, यो चाहिँ अलिकति तराई प्रदेश जस्तो चाहिँ भावर क्षेत्र भएको हुनाले यहाँ शीतल छ अहिले, र यो सुन्दर मौसममा सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ भनेको मलाई पनि उत्साह भयो। र मलाई त कति बोल्नुहुन्छ बोल्ने भनेर चाहिँ मलाई समय आएको छ, तर म यो समयको पाबन्दीले गर्दाखेरि म अब 2 घन्टा, 3 घन्टा, 4 घन्टा पनि बोल्नु सकुला लागु औषध गाँजाको विषयमा, तर म यसलाई अलिक छोटाउन चाहन्छु समयको हिसाबले। र छोटाउने भन्नाले पनि म यहाँहरूसँग सेयर गर्ने यो गाँजाकै विषयमा म केन्द्रित हुन्छु। राजनीतिक सांस्कृतिक कुराहरूभन्दा म गाँजाको विषयमा केन्द्रित भएर करिब करिब म 1 घन्टाको सेरोफेरोमा मैले यहाँहरूसँग चाहिँ आफ्नो अनुभव सेयर गर्छु। र कसैले चित्त नबुझेको अथवा जिज्ञासा लागेको कुराहरू छन् भने मसँग भेटेर तत्कालै हामीले छलफलमा ल्याउनु भयो भने धेरै राम्रो हुन्छ। र यहाँ विशेष गरी यो गाँजा सम्बन्धी कुरो हल्का छैन, यसमा प्राविधिक कुराहरू पनि आउँछ, वैज्ञानिक कुराहरू पनि आउँछन्। त्यसलाई अलिक प्राविधिक कुराहरू, शब्दहरू छन्, यसका कानुन र अन्तर्राष्ट्रिय कानुनका कुराहरू, शब्दजालहरू, वैज्ञानिक नामहरू अप्ठ्यारा छन्। साइन्स पढेको 10 क्लास, 12 क्लास, आइएबिएफको पढेको विद्यार्थी अलिअलि बुझ्लान्, अलिक अनपढ साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई गाह्रो हुन्छ, तैपनि म बुझाउने कोसिस गर्छु यसै सिलसिलामा। र म अब यो आजको यो गाँजा के हो, यो अहिलेको विश्वमा नेपाली समाज, हाम्रो यहाँ छिन्ताङमा मात्रै गाँजाको केसबाट कति साथीभाइ, हाम्रा साथीभाइ दाजुभाइहरू थुनामा हुनुहुन्छ। गाँजा फडनीको लागि हाम्रा सुरक्षाकर्मीहरूले तन मन धन खर्च गरिरहेको छ। यो के हो त अहिलेको सिलसिलामा 21औँ शताब्दीमा आउँदाखेरि यहाँ धेरै कुराहरू आएको छ। यो विकास कसरी भयो र अहिले यसको चाहिँ कसरी चाहिँ अन्त्य हुँदैछ र हामी कुन अवस्थामा जान्छौँ भन्ने कुरो मैले बुझेको, अनुभव गरेको, अध्ययन गरेको विषयहरू म यहाँ पस्कन चाहन्छु। र करिब करिब म 3 सेक्टरमा हुन्छु। गाँजा के हो भनेर एउटा वैज्ञानिक, भौतिक र त्यसको चाहिँ जैविक अवस्थाको विषयमा पहिलो मेरो अध्याय जस्तो भने मेरो कुरा हुन्छ। दोस्रोमा यसको इतिहास, गाँजा कसरी चाहिँ अगाडि बढ्यो, यसको इतिहास के थियो, यसको चाहिँ रूपहरू के भयो र यसले चाहिँ नेपाल लगायत विश्वमा गाँजाले चाहिँ किन चाहिँ प्रतिबन्धित हुनु पर्यो। त्यसपछि अन्तिममा नेपालको सिलसिलामा विश्वमा के भइरहेको छ र नेपालले अब के गरिरहेको छ र हामी कसरी अगाडि बढ्ने।
यी तीनटा च्याप्टरमा, तीनटा चाहिँ हाम्रो यो मुख्य बिन्दुमा केन्द्रित भएर आजको मेरो चाहिँ आफ्नो प्रस्तुति प्रस्तुत गर्न चाहन्छु। अलिकति गरम भएको हुनाले म अलिक सहज ढङ्गले बोल्न चाहन्छु। म त अलिक लेकाली मान्छे, लेक मनपर्ने, चिसो मनपर्ने, यहाँ त निकै भावर गरम रहेछ। अब गाँजा के हो भन्ने विषयदेखि म सुरु गर्छु। गाँजाको नाम विभिन्न छ। आयुर्वेदको हाम्रो चाहिँ पुरानो चाहिँ हाम्रो चिकित्सा विज्ञान हो। आयुर्वेद भाषामा यसलाई चाहिँ विजय भनिन्छ। संस्कृत भाषा धेरै पुरानो भाषा हो, त्यसलाई भाङ भन्दो रहेछ। हिन्दी र नेपालीमा यसलाई गाँजा भनिन्छ। र यसको धेरै पुरानो वैज्ञानिक नाम क्यानाबिस हो। यो नेपाली भाषा होइन, ल्याटिन भाषा हो। क्यानाबिस भन्छ गाँजा भन्ने बित्तिकै। र धेरै त्यसमा हेम भनेर बुझ्दैन, गाँजा भनेर बुझ्दैन, क्यानाबिस भनेर बुझ्छ। अमेरिकाको विशेष गरी पश्चिमी गोलार्धमा यसलाई मेरिवाना भन्छ। मेरी जुवाना भनेर लेखिन्छ, उनीहरूले बोल्दा मेरिवाना भन्छ। र विशेष संसारमा सबैभन्दा चिनिने भाषा चाहिँ हेम्प हो। अङ्ग्रेजी जान्नु भनेको सबैले HEMP hemp, hemp भनेको छोटकरीमा गाँजा। र हामीले चाहिँ यो बुझ्दाखेरि गाँजा भनेको एउटा यस्तो वनस्पति हो र यसको उत्पत्ति सामान्यतः हिमालयदेखि दक्षिण, गङ्गा उपत्यकादेखि सिन्धु घाटीसम्म र पूर्वमा इन्डो चाइनासम्म, थाइल्यान्ड, भियतनाम र चाइनासम्म छ। यसको उत्पादनको हिसाबले, उत्पत्तिको हिसाबले हाम्रै क्षेत्रभित्र हो। र विशेष गरिकन यो हिमालयदेखि दक्षिणको क्षेत्र सबैभन्दा राम्रो किसिमको गाँजा उत्पादन हुने, हेम्प उत्पादन हुने क्षेत्र मानिँदो रहेछ। र यसको उत्पत्ति यहाँ थाहा छँदैछ। हाम्रो हिन्दू भनौँ कि हाम्रो नेपाली सभ्यता भनौँ कि एसियाली सभ्यताको एउटा महान मिथोलोजी भनौँ, गुरु महादेव महेश्वर पनि भन्छ, उनी गाँजा सेवन गर्ने व्यक्ति र त्यहाँदेखि नै सुरु भएको छ। गाँजाको इतिहासमा तपाईँले हेर्नुभयो भने गाँजा उत्पत्ति भएको 3000 यो इस्वी सम्वतभन्दा बाहिर, भनेपछि 5000 वर्ष भयो गाँजाको सेवन र विकास भएको, मानिसले उपयोग गरिरहेको। तर होइन, त्योभन्दा महादेवको युग कहिले हो? सत्ययुग हो। त्यो त हजारभन्दा पनि करोडौँ वर्ष अगाडिको हो। त्यसले गर्दा नेपाली सभ्यता, हिमालयको सभ्यता सँगसँगै गाँजा भन्ने बिरुवा उत्पत्ति भएको। मैले किन गाँजाको विषयमा यो मान्छे बाठो भयो भन्नु होला, मैले बायोलोजी पढेको, लोकसेवाको जाँच पास गर्नलाई मैले साइन्सबाट जाँच दिएर पास गरेको र मेरो वनस्पति विज्ञान हो। नेपालमा यस्ता वनस्पतिहरू धेरै छन्, गाँजा जस्तो प्रतिबन्धित अवस्थामा रहेको गाँजाको छुट्टै इतिहास छ, अस्तित्व छ। अरू पनि धेरै जडीबुटी छन्, त्यतापट्टि आज नजाउँ, किन मेरो विषय नै अहिले के भने कृषि सम्बन्धी सहकारी मैले सञ्चालन गरेको छु मेरो नेतृत्वमा, धेरै जिल्लाहरूमा जो छ त्यो विषयवस्तु पछिको कुरा हो। र गाँजापट्टि नै जाउँ, गाँजाको बिरुवा यहीँ छ। अहिले यहाँलाई मलाई गाँजाको विषयमा परिचय दिइरहनु जरुरी छैन। गाँजा के हो त भन्दा यो गाँजा भन्ने वार्षिक बिरुवा हो। वार्षिक भनेको कस्तो भनेदेखि अब जस्तो काभ्रा भयो, साल भयो, यो चाहिँ निरन्तर बढिरहने पेरेनियल भन्छ। तर गाँजा चाहिँ वर्ष वर्षमा चाहिँ उम्रिँदै मर्दै उम्रिँदै मर्दै बिरुवा हो। र यसलाई चाहिँ हामी रुख भन्दैनौँ, यसलाई हामी झाङ झाडी भन्छौँ। अब यो वन क्षेत्रमा हुने र मान्छेले चाहिँ कल्टिभेसनमा रोपेर पनि हुने बिरुवा भएको हुनाले नेपालमा यसो कहिलेदेखि उत्पत्ति भयो भन्दाखेरि नेपालको जबसम्म जुन समयदेखि नेपाली सभ्यता, नेपाली समाजले यो यहाँ कृषि र वन्य वनस्पति जडीबुटी आयुर्वेद विज्ञानको सुरु भयो, त्यति बेलादेखि नै यो बिरुवाको चाहिँ खेती र उपयोग हुँदै आएको छ। खेती किन गर्यो भने उपयोगको लागि। म यसमा अहिले जोड गरेर भन्दछु कि गाँजाको आर्थिक, सामाजिक र सांस्कृतिक तिनै पक्षमा बेजोड यसको चाहिँ महत्त्व छ। आर्थिकमा के हुन्छ भने यसको चाहिँ तपाईँले यहाँ देखिसक्नुभयो, मैले भनिरहनु परेन। यसको काण्डदेखि लिएर फुलको हरेक तहमा यो बिक्री योग्य हुन्छ चिज। संसारका कुनै पनि चिजमा चाहिँ बिक्री योग्य चिजहरू बन्दछन्, जरादेखि यसको फुलसम्म। यो आर्थिक महत्त्वको छ। सामाजिक महत्त्व किन छ भनेदेखि यसको कुनै पनि भूगोलमा हिमाली भेगदेखि लिएर हाम्रो यो भावर जस्तो 500 मिटरदेखि लिएर 5000 मिटरसम्म यसको खेती गर्नुहुन्छ।
कर्णाली अञ्चलमा तपाईँले यहाँ कुरो गर्नु भने हाम्रो क्षेत्रमा मात्रै हो। मैले त नेपालभरिको अध्ययन गरेको छु। यो हिमालय क्षेत्रको तपाईँ इन्डियाको चाहिँ तपाईँको जम्मू कश्मीरसम्म यसको खेती हुन्छ, उत्पादन हुन्छ। र अब यो आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा नेपाल सरकारले 2033 सालमा, अहिले राजनीतिक हिसाबमा नजाउँ, त्यो पनि कारण छ, 33 सालमा निरङ्कुश शासनले ल्यायो भन्ने भन्दा पनि त्यति बेला ऐन आयो, यसलाई पूर्ण निषेधित पदार्थ उत्पन्न हुने वनस्पतिको सूचीमा राख्यो। त्यस बेलादेखि नै यो यसको खेती, यसको बिक्री, उपयोग सम्पूर्ण बन्द हुँदा हुँदै पनि शिवरात्रि भन्ने चाहिँ शिवको जन्मदिनमा, महेश्वरको जन्मदिनमा नेपाल सरकारले नै, त्यहाँको गुठीले नै सारा चाहिँ एसियादेखि आउने जोगी सन्त महन्तहरूलाई गाँजा बाँडिन्छ सांस्कृतिक कारणले। त्यसर्थ गाँजा त हाम्रो जीवनको, हाम्रो देशको, हाम्रो समाजको अभिन्न अङ्ग रहेछ। उता निषेधित गरेको छ लागु औषध ऐनले, तर गाँजा बाँडिन्छ शिवरात्रिको दिन। यसैले गर्दा हामी चाहिँ के भन्छ ढोगी भयौँ। ऐनले निषेधित गर्दाको पनि सेवन गर्नु हुँदैन भन्ने, हाम्रा चाहिँ सुरक्षाकर्मीले चाहिँ गाँजा फडेनी गर्ने, किनबेच गर्ने र सेवन गर्नेलाई कारबाही गर्ने कानुन छ। तर धार्मिक महत्त्वको हिसाब सांस्कृतिक दिवसको दिन चाहिँ हामीले गाँजा बाँडिन्छ नेपाल सरकारले, गृह मन्त्रालयले। यसरी हामी ढोगी रूपमा बाँचिरहेका रहेछौँ केही दशक। ल, अब यो गाँजालाई हामीले कुन रूपमा चाहिँ कुन कसरी चाहिँ हुर्कन्छ भन्ने कुरो यतापट्टि म जान्न, यहाँलाई थाहा छ। गाँजाको चाहिँ अब कति किसिमको गाँजाको बिरुवा के हो त? यो संसारका मान्छेले यसरी चाहिँ यसलाई आक्रमण गर्नुपर्ने, विवादमा पर्नुपर्ने बिरुवा के हो त भने यो विषयमा अलिकति विज्ञान र जीवविज्ञानको विषयमा सुनिदिनु होला। अलिकति साइड टक यतातिर भयो जस्तो लाग्यो भाइ बहिनीहरूले, किनभने यसमा चाहिँ जान्दा बुझ्दाखेरि राम्रो हुन्छ। गाँजाको बिउ संसारमा बिरुवाहरू तीन जातिको छ। अघि नै भने गाँजाको वैज्ञानिक नाम हेम्प होइन, मेरिवाना होइन, क्यानाबिस हो। क्यानाबिसको जाति एउटा भयो, उपजातिहरू तीनटा छ। यो चाहिँ क्यानाबिस इन्डिका जस्तो लाग्यो मलाई। क्यानाबिस इन्डिका, इन्डिका भनेको इन्डियाको नामबाट इन्डिका आयो। सेटिभा, क्यानाबिस सेटिभा भन्ने अर्को जाति छ र अर्को रिडुलिस भन्ने। रिडुलिस भन्ने त्यो जङ्गलमा पाइने हुनाले त्यो अहिले अस्तित्वमा छैन, मान्छेले प्रयोग गर्दैन। अब बाँकी रह्यो दुईटा जाति मात्रै छ। यहाँ तपाईँहरू मैले सोधेँ यहाँ साथीहरूलाई, उहाँलाई थाहा छैन कुन जाति हो भन्दाखेरि दुई थरीको छ, एउटा सेटिभा, अर्को इन्डिका। इन्डिका चाहिँ सानो पात हुने, लेकमा हुने र त्यसको चोपहरू पनि थोरै हुने। सेटिभा चाहिँ के हुन्छ भने व्यापक ठुलो हुने, पातहरू पनि ठुलो हुने। र यसरी इन्डिका र सेटिभाहरूलाई भाले र पोथी पनि भन्ने गरिन्छ। र विशेष गरिकन भाले र पोथी दुई थरीको चाहिँ गाँजाहरूमध्ये हामीले दुइटै प्रयोग गरिरहेको छौँ। तर वैज्ञानिक विश्लेषणले चाहिँ के बतायो भनेदेखि अब यसको चाहिँ वैज्ञानिक, यसको रासायनिक अर्थात् यसको भौतिक तत्त्वहरूको विषयमा अलिकति चर्चा गरौँ। गाँजाभित्र के के चाहिँ के भएर यो चाहिँ यसरी चाहिँ निषेधित गरियो, गाँजा किन विवादित गरियो र नियन्त्रणमा गर्नु पर्यो त विश्व समाजमा भन्दा यसभित्र रहेको तत्त्वहरू पढिजाउँ। र अहिलेसम्म यसको चाहिँ धेरै अनुसन्धान भयो। 1937देखि, 1937 भनेको यो विश्वयुद्धभन्दा अगाडि यसको इतिहास। 1961देखि त भन्दै भयो, दोस्रो विश्वयुद्धभन्दा अगाडिदेखि यो संसारभरि नै चल्ती थियो, संसारभरि नै खाने, संसारले उपयोग गर्ने, खेती गर्ने। अब यसको अनुसन्धान पनि हुँदै गयो। हुँदै जाँदाखेरि के भेटियो भनेदेखि यो युद्धसँग पनि सम्बन्ध छ, सुपर पावरसँग पनि सम्बन्धित छ। अमेरिका दोस्रो विश्वयुद्धपछि शक्तिशाली भयो। त्योभन्दा अगाडि को थियो भनेदेखि तपाईँ हिटलर शक्तिशाली थियो जर्मनीको। र जर्मनीको सेनामा के गरियो त भने लागु औषध किन प्रतिबन्धित भयो, कहाँ कहाँ राख्यो भन्दाखेरि तपाईँको बिरुवाहरू लागु औषध भन्नाले यो चाहिँ मान्छेलाई मादकता बनाउने तत्त्वहरू चाहिँ जम्मा तीन किसिमको छ संसारमा। एउटा गाँजा, अर्को अफिम भन्ने त्यो कफी अफिम प्लान्ट, अर्को कोकोआ भन्ने। अफिम चाहिँ एसियामा, पश्चिम एसियामा पाउँछ, गाँजाको मात्रै आज विषयवस्तुको लागि हामी हिमालय क्षेत्रमा हाम्रो ठाउँमा हुने त्यो मात्रै हो, अफिम पनि हुन्छ, पपी र कोकोवा भने दक्षिण अमेरिका हुन्छ। यी दुई तिनवटा पदार्थबाट धेरै थरीको तत्त्वहरू निस्कने यहाँ कुरो आइसकेको छ। कोही मात्ने, कोही खुसी हुने, कोहीले लट्ठ पार्ने, कोहीले बेहोस हुने, कोहीले एकदम उत्साहित भएर बोल्ने, कोहीले शिथिल हुने, कोहीले निन्द्रा आउने, कोहीले उत्साहित हुने, कोहीले चाहिँ एकदम दिमाग चङ्गा हुने, कोहीले चाहिँ एक्टिभ बनाउने। त्यस्तो चिजहरूलाई भएको हुनाले यसलाई चाहिँ साइकोट्रोपिक भनियो, साइको एक्टिभ भनियो। साइको भनेको मन, एक्टिभ भनेको सक्रिय। गाँजा किन खाइन्छ भने मनलाई चाहिँ एकदम सक्रिय तुल्याउँछ उसले। हाम्रो युवाहरू चाहिँ किन यो चाहिँ लागु औषध भन्नाले गाँजादेखि अन्य चिज खान्छ भन्दाखेरि मन प्रफुल्लित हुनलाई, सक्रिय हुनलाई, निराश छ भने ऊ चाहिँ उत्साहित हुनलाई, शिथिल छ भने सक्रिय हुनलाई। यो एक्टिभ चिज भएको हुनाले यसलाई चाहिँ मान्छेले के गर्न थाल्यो भने धेरैभन्दा धेरै रूपमा यसलाई नियन्त्रण गर्न के रहेछ त यसभित्र भनेर अनुसन्धान गर्दै जाँदा गर्दै जाँदा गाँजामा चाहिँ के भेटियो भनेदेखि तपाईँको प्रमुख तत्त्वहरू क्यानाबिनोल भन्ने एउटा तत्त्व, सिबिडी भन्छ तत्त्व, अर्को त टिएचसी भन्ने टेट्राहाइड्रोक्यानाबिनोल। मैले अघि नै भनेको छु, यहाँहरूले टिएचसी मात्रै सम्झिनु होला, त्यो शब्द लामो छ, मैले पनि स्पेलिङ लेख्नु पर्यो भने अल्पलिन्छ। टिएचसी भन्ने तत्त्व र सिबिडी भन्ने तत्त्व, यति चाहिँ राखी याद गर्नु होला। सिबिडी भनेको चाहिँ तत्त्व चाहिँ राम्रो, टिएचसी भन्ने चाहिँ नराम्रो, यति यो पनि बुझिदिनु होला। यो कुरा चाहिँ वैज्ञानिकहरूले पत्ता लगाए। पत्ता लगाएपछि भने ओहो यो चिज चाहिँ राम्रो पनि रहेछ नि, नराम्रो मात्रै कहाँ हुने भन्ने कुराहरू अगाडि आयो। यसै सिलसिलामा के भयो भने यो मोर्फिन भन्ने चाहिँ अफिमबाट एउटा तत्त्व निकाल्यो। जसरी चाहिँ गाँजाको चाहिँ प्रशोधन गरेर ह्यासिस बनाइन्छ, अफिमबाट चाहिँ प्रशोधन गरेर के बनाइयो भनेदेखि मोर्फिन भन्ने तत्त्व बनाइयो, हेरोइन भन्ने बनाइयो, हेरोइन चाहिँ तगडा मोर्फिन बनाइयो। यो कसरी चाहिँ यसको विरुद्धमा चाहिँ मान्छे लाग्यो भनेदेखि हिटलरले झन् संसार कब्जा गर्छु भनेको थियो, रुसको चाहिँ कम्युनिस्ट सत्तालाई धाराशायी बनाइदियो उसले। कसरी भनेदेखि तपाईँलाई एउटा सानो रमाइलो कथा भन्छु। सेनामा पस्ने मान्छेहरूलाई त्यो मोर्फिन भन्ने तत्त्व चाहिँ खुवाइदिने, पानीमा, दुधमा, चियामा खुवाइदिएपछि जोसिलो फुर्तिलो 24 घन्टासम्म ऊ चाहिँ नथाक्ने। पहिलो विश्व, दोस्रो विश्वयुद्धमा यसरी ऊ चाहिँ हिटलरको सेना चाहिँ रुस समेत कब्जा गर्नु पर्यो मोर्फिन भन्ने तत्त्वले। त्यसपछि त्यो मोर्फिन लगाउन खाने भने त्यसो उजागर भयो, हिटलर त सुसाइड गरेर मऱ्यो, हिटलरको चाहिँ सभ्यता नै समाप्त भयो। त्यसमै उदय भयो कसको भनेदेखि मित्र शक्ति भने त्यसको नेतृत्व अमेरिकाले गर्यो। ए यसरी चाहिँ यो दुरुपयोग हुँदो रहेछ यो तत्त्वहरू भने पूर्वाग्रह राखेर अमेरिकाको पक्षका सारा वैज्ञानिकहरू, रणनीतिकारहरू, समाजशास्त्रीहरू, राजनीतिज्ञहरू एक स्वरमा के भन्न लाग्यो भने लागु औषध मान्छेलाई चाहिँ यो उत्तेजित गर्ने र सामान्य अवस्थाबाट असामान्य बनाउने, मान्छे भने आफै स्वयं खुसी हुनुपर्छ, कुनै बाह्य तत्त्वले होइन। त्यसै गरी मान्छेलाई चाहिँ चाहिँदो भन्दा बेसी मान्छे निद्रा आउनु पनि भएन, उत्तेजित पनि गर्नु हुँदैन, ठिक्क रहनुपर्छ भन्ने विश्लेषण भयो। त्यो विश्लेषणमा के भयो भन्दा अमेरिकाले नेतृत्व गर्यो। 1937मा उसले के भने अफिमदेखि लिएर सारा कुरो बन्द गरिसकेको थियो अमेरिकाले, किनभने ऊ चाहिँ एउटा शक्ति नै थियो त्यति बेला पनि। दोस्रो युद्ध सकियो, दोस्रो युद्ध सकेपछि हामीहरू गाँजालाई केही छोएकै छैन त्यति बेला, गाँजा राम्रोसँग चलिरहेको छ। दोस्रो युद्ध सकिएपछि 1945 गयो, 50 गयो, 50को दशकमा यो गाँजाको विषयमा पनि त्यत्तिकै आयो। कुन कुन छ त संसारभरि खोजी गर भन्यो। संसारभरि खोजी गर्दा हाम्रो क्षेत्रको गाँजा पनि के रहेछ भने त्यो टिएचसी भन्ने तत्त्व चाहिँ हानिकारक, यसले मान्छेलाई उत्तेजक बनाउने, आक्रामक बनाउने, शिथिल बनाउने, मनोविज्ञान खराब गर्ने भन्ने विश्लेषण निकाल्यो। त्यो निकालेपछि के गर्यो भनेदेखि अमेरिका अगाडि बढ्यो र अमेरिकाले त राष्ट्रसङ्घ कब्जा गरेको थियो उसले, उसको चाहिँ आदेश नमान्ने कोही पनि थिएन, उसको चाहिँ विरुद्धमा बोल्ने चाइना त त्यति बेला सदस्य छैन। ऊ संसारै उसले नेतृत्व गरेको हुनाले ऊ लोकतान्त्रिक शक्ति हो। सम्पूर्ण विश्व नै अब 19 यो 20औं शताब्दीमा लोकतान्त्रिक शक्ति हुनुपर्छ भन्ने एउटा रमाइलो नारा पनि दियो उसले। यसै सिलसिलामा सारा देशहरू गोलबन्द थिए र 1961 भनेको करिब करिब हाम्रो 2000 सायद 19 साल हुन्छ होला। 2019 सालमा के गरियो भनेदेखि करिब करिब 20वटा 30वटा देशको वैज्ञानिकहरू, सांसदहरू, सरकार प्रमुखहरू बोलाएर त्यसमा सम्मेलन गरियो। सम्मेलन गर्दाखेरि नेपालदेखि पनि गएको छ।
पञ्चायत व्यवस्था राजा महेन्द्रको पालाको प्रतिनिधि गएको छ। रहँदाखेरि उनले के भने 1961मा एउटा अन्तर्राष्ट्रिय convention, single convention on drugs भन्ने बरु गाँजालाई प्रतिबन्ध गर्ने पहिलो 1961 2019 सालमा एउटा अन्तर्राष्ट्रिय सम्झौतामा सही गर्न लगाए। त्यसमा चाहिँ 12-14वटा राष्ट्रले मात्रै सही गर्यो, नेपालले सही गरेको छैन। त्यसपछि गएर त्यो सम्झौतामा के लेखिएको छ भने अब कुनै पनि विश्वको राष्ट्रहरूले मानव सभ्यतालाई जोगाउनलाई लागु औषधमा गाँजा समेत परिसक्यो, अब यो गाँजालाई चाहिँ प्रतिबन्धित गर्नलाई सारा देश आऊ, एसियाको पनि मान्छे पनि आऊ, इन्डियाले पनि सही गरेको छैन, आऊ भनेपछि बाध्य गराए। उनीहरूले फेरि तुरुन्तै सही गर भनेन, 20 वर्षको समय दियो, 61देखि 81सम्म सही गर्दा हुने त्यो समय दियो। र बिचमा चाहिँ अनि दबाब आयो, दबाब त आउने भइगयो। दबाब आएपछि नेपाल सरकारले पनि के गर्यो भनेदेखि 2029 सालमा सायद त्यो राजा महेन्द्र नै थियो होला, वीरेन्द्र, नेपालले सट्ट सही गर्यो, नबुझिकन नहेरिकन छलफल नगरिकन त्यो सिङ्गल कन्भेन्सन नार्कोटिक ड्रग भन्नेमा 1929 सालमा सही गरिदियो। 75 72मा गर्यो, 72मा गर्यो, 75मा ऐन भनौँ, 72मा भन्यो, 72मा सही गर्यो। त्यसपछि गएर त्यो सही गरेपछि के हुन्छ भने अनिवार्य रूपमा चाहिँ नेपालले कानुन बनाउनु पर्ने भयो। र त्यसमा गाँजालाई केमा राख्यो भनेदेखि गाँजालाई अनुसूची 4मा राख्यो। अनुसूची 4 भनेको धेरै खतरनाक खान नहुने लागु औषध भन्ने सूचीमा राख्यो अनुसूची 4मा। 1मा चाहिँ के थियो भनेदेखि लागु औषध साधारण किसिमको, तर त्यसलाई प्रयोग गर्न सकिने र निषेधित पनि गर्नुपर्ने थियो। यसलाई सिधै चाहिँ कोकेन हेरोइन जत्तिकै खतरनाक औषधिको रूपमा अनुसूची 4मा राखेपछि त झन् कडा भयो। अनि 2033 सालमा नेपाल सरकारले ऐन ड्राफ्ट गरेर लागु औषध नियन्त्रण ऐन 2033 पारित गरेर राष्ट्रिय पञ्चायतले पास गरेपछि ऐन बन्यो। त्यो ऐनमा गाँजालाई के गरियो भनेदेखि कुनै पनि हालतमा यसलाई चाहिँ खेती गर्नु नहुने, सेवन गर्नु नहुने, ओसार पसार गर्नु नहुने, भण्डारण गर्नु नहुने, बेचबिखन गर्नु नहुने भनेर पुरै प्रतिबन्ध गरिदियो। किनभने हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्झौता थियो 1961मा। र त्यसै गरी फेरि 1971मा अर्को सम्झौता भयो, साइकोट्रपिक सब्सटान्स भनेर। साइकोट्रपिक भनेको मनलाई उद्वेलक गर्ने भनेर परिभाषित गरेर ह्यासिस पनि आयो। र अघि पनि यहाँले कसैले यहाँ बिटलको कुरो गर्नुभएको थियो, ह्यासिस पनि कसरी आयो प्रतिबन्धित भनेदेखि त्यसको प्रशोधनले असर गर्ने, गाँजा भन्ने पनि त्यो खतरा हुने हुनाले अर्को सम्झौता ल्यायो 1971मा। र तपाईँको यो कसरी जोखिम भयो भने चाहिँ अमेरिकादेखि नै उत्पत्ति भएको चिज फेरि हामी कहाँ त्यो थोपरियो। कसरी भनेदेखि यो बिटल भन्ने समूह चाहिँ गीत गाउने, त्यसले त्यो यो गाँजा हेसिस र हेरोइन चाहिँ मन परेको छ, उसले चाहिँ त्यो मन परेको गीत यस्तो रमाइलो हुन्छ खाँदा भन्ने एउटा गीत गाइदियो, संसारभरि त्यो बिटलको गीतहरू प्रचार भयो। र अघि पनि भयो यहाँ छोसे भन्ने ठाउँमा त्यति बेलासम्म 32 सालसम्म खुल्लम खुल्ला नेपालमा चाहिँ त्यो कर्णाली अञ्चलको ह्यासिस बिक्री हुन्थ्यो। त्यसपछि प्रतिबन्धित भयो र त्यसलाई चाहिँ हाम्रो हिप्पी जमात भन्ने थियो। हिप्पी जमातले समाज बिग्रन्छ भनेर विशेष गरी पश्चिमी सभ्यताबाट आएर हाम्रो सरकारले पनि नियन्त्रण गर्न बाध्य भयो। अब यसरी गएर अब यो ऐनले रूप बदलेन, संशोधन पनि भएन, अहिलेसम्म त्यही रूप छ। र अहिले पनि हाम्रो चाहिँ कर्णाली अञ्चलदेखि लिएर हाम्रो यो खालसा एरियादेखि लिएर कुनै पनि ठाउँमा हाम्रो लागु औषध ऐनबाट चाहिँ कारबाही नपरेको जिल्ला छैन। र भर्खरै मैले रिपोर्ट हेरेँ, तराईको जिल्ला र हाम्रो चाहिँ 90% अनि लागु औषध कारोबार भने गाँजाको कारोबार हुने ठाउँ भारत नेपाल बोर्डर, र भारत नेपाल बोर्डरको चाहिँ सम्पूर्ण कारागारहरूमा अधिकतम कैदी बन्दीहरू लागु औषधको आरोपमा रहेका कैदीहरू छन् भन्ने कुरो चाहिँ आएको थियो। यसले गर्दाखेरि यो गृह मन्त्रालयको अवधारणा पत्र पनि यो उल्लेख छ। र अब हाम्रो चाहिँ त्यसपछि अन्तर्राष्ट्रिय जगतमा नेपालले त केही पनि गरेन, टसमस केही पनि भएन, वैज्ञानिक र उपयोगको लागि केही गर्न सकिन्छ भनेर चाहिँ अलिकति सानो दफा छ, तर त्यो पनि म पनि प्रमुख जिल्ला अधिकारी भएको अवस्थामा अब वैज्ञानिक अनुसन्धान नहुने हुनाले अब त्यसमा सुरक्षाकर्मीले कारवाही नै गर्ने भयो। वैज्ञानिक अनुसन्धान भएको भएदेखि प्रमाण दिलाउनु पर्यो। अब यो जुन चाहिँ अब यसको चाहिँ कपडाहरू बन्यो, त्यो जुत्ता बन्यो, यो पनि के भनेदेखि गाँजाको बिउहरू नष्ट गरेर त्यसको चाहिँ फ्याब्रिकको रूपमा चाहिँ त्यसको दोस्रो रूपान्तरित भएको देखाउनु पर्ने भन्ने छ। अब यो चाहिँ कठिनतम अवस्थामा पनि सीमाभित्र बसेर पनि नेपालीले काम गर्नुपर्ने छ। यस्तो उपयोगी हिमालय क्षेत्रको एउटा यो जडीबुटी हो, यो कुनै चाहिँ लागु औषधको बिरुवा होइन गाँजा भन्ने हेम्प। यसलाई चाहिँ जुन अघि नै मैले भने यसलाई मेरुवाना भन्छ अमेरिकामा, हामी चाहिँ यसलाई चाहिँ गाँजा भन्छौँ। र यसको चाहिँ यो आयुर्वेददेखि लिएर अहिलेको आधुनिक चिकित्सा शास्त्रसम्मलाई यसले मानव उपयोगी वनस्पतिको रूपमा लिएको छ। अब रह्यो नेपालले चाहिँ यसमा चाहिँ ट्रस्ट फन्ड नगरी संशोधन पनि गरेन। 45 सालमा हामीले निर्दलीय पञ्चायती व्यवस्था फालेर बहुदलीय व्यवस्था ल्यायौँ। त्यसपछिको हाम्रो सरकार र संसदले पनि केही गर्न सकेन। किन गर्न सकेन? किन गर्न सकेन भने यसमा चाहिँ जनता पनि हामी जिम्मेवार छौँ। जनताको चाहिँ अभिमत पनि यसमा चाहिँ उर्लेर आएन। जसरी तपाईँहरूले चाहिँ आज ताली पिट्नुभयो, मेरो कुरो सुनिरहनु भएको छ रात परेको समयमा पनि जनमत आउनु पर्यो। त्यसै गरी जनताको प्रतिनिधिहरूले जनताको अभिमतलाई, जनताको विचार, राष्ट्रिय समस्याहरूलाई, किसानको चाहिँ यो चाहिँ खेतीवालाहरूको विचारलाई माथि लगेर बोल्ने चाहिँ हिम्मतसम्म गर्नु भएन। र अहिले केही झिनो आवाज आइरहेछ, झिनो आवाज आउँछ गाँजालाई खुल्ला गर्नुपर्छ भन्ने। अब यहाँ अझै पनि स्पष्ट छैन, यहाँ आनन्द दाइले पनि भन्नुभयो संशोधनको कुराहरू। यो लागु औषध मेरो चाहिँ विचारमा के छ भने लागु औषध ऐनलाई तपाईँको यो कैदी बन्दी सबै खोल्ने, यसको चाहिँ खुल्ला गर्ने हो भने लागु औषध ऐन 2033 खारेज गर्नुपर्छ, संशोधन होइन। र गाँजा खेती, गाँजा उद्योग भनेर भन्नुहुन्छ, खेती मात्रै होइन नि। फेरि तपाईँलाई खेती हो भने तपाईँलाई गाँजा उद्योग गर्ने, व्यापार गर्ने भन्छ। गाँजा उद्योग र व्यापार सम्बन्धी ऐन 2078 को 79 ल्याउनु पर्छ। अब गृह मन्त्रालयको अवधारणा पत्रमा के छ भने यो लागु औषध संशोधन ऐन 2076 पेश भएको रहेछ, 76 सालमा पेश भएको छ, 2 वर्ष अगाडि। तर कहाँ छ के छ छलफल भएको छ। एक दुईवटा सांसदहरूले यसो झिनो मसिनो आवाज उठाएको छ हाम्रो यसो जन, तर सही कुरोमा उठाउनमा किन यसो कन्जुसाइ गर्यो? नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक शक्ति संसारले चिन्दछ, जनताको आवाज, समृद्धि र लोकतान्त्रिक अधिकारको, मानव अधिकारको कुराहरूको जिम्मा नेपाली काङ्ग्रेस बाहेक अरू पार्टीहरूले हुन त यहाँ हाम्रो गठबन्धनका साथीहरू हुनुहुन्छ, चित्त दुखाउनु होला। 7 सालदेखि अहिलेसम्म निरन्तर एक स्टेप पनि पछि नहटिकन उठाउने शक्ति समेत यसमा पछि परेको छ, खुल्ला रूपमा भन्दा। अब आएर नयाँ शक्तिको गठबन्धन छ हाम्रो, अब पनि ढिलो गर्ने हो भने कहिले गर्ने भनाइ छ। हिजो गर्न सकिएन त्यता पनि नजाउँ, तर आज चाहिँ गर्नै पर्छ, भोलि गर्ने भन्ने होइन। हामी जे पनि गाँजाको कुरो मात्रै, समृद्धिको कुरा पनि नत्र भने आज चाहिँ रातभर भोलि यो अधिवेशन गरौँ भन्ने हुँदैन नि त, सम्मेलन आजै गर्नुपर्छ। त्यसैले गर्दाखेरि नेपाली कानुनको कुराहरूमा मैले अलिकति राखेँ। अब त्यसै अन्तर्राष्ट्रिय स्तरमा के भइरहेछ त भन्दा 1961, त्यसपछि 71 र 88मा चाहिँ के आयो अझै भनेपछि हेर नयाँ नयाँ खालको चाहिँ औषधिहरू निस्क्यो एउटै चिजबाट। त्यसले गर्दा विश्वमा के आयो चर्चा भनेदेखि विशेष गरिकन अब सरकार चलाउने मान्छेहरू, शान्ति सुरक्षाका चाहिँ हाम्रा ठेकदार र शासक, म पनि त्यसमा बसेर काम गरेँ, त्यसमा गाली गरिरहेन भन्दा हामीले सुधार गर्ने हो। 1988मा एउटा ऐन आयो फेरि विश्वमा, लागु औषध ओसार पसार किनबेच सम्बन्धी नियन्त्रण गर्ने अध्यादेश संसारको 186 देशले त्यसमा चाहिँ हस्ताक्षर गरेको छ। Illicit traffic of control of the illicit traffic गर्ने कन्भेन्सन पास गरिदियो। त्यसले गर्दा झन् थपियो। अब गएर यो चाहिँ नियन्त्रणात्मक अँध्यारो पक्षको कुरा आयो गाँजा र हाम्रो चाहिँ औषध सम्बन्धमा। लागु औषधलाई गाँजामा राख्यो। अब म भन्छु गाँजा र लागु औषधमा के फरक छ? यहाँले धेरै बुझिसक्नु भएको छ। मैले धेरै कुराहरू भने भने म 5 घन्टा पनि यसमा बोल्न सकौँला। यहाँलाई फेरि धेरै त छैन, समय छैन, सबै कुरा हो। मैले पनि धेरै अब यहाँ कुरेर बसेँ। आजको जमानाको रमाइलो कार्यक्रम, सारा कुराहरू साकेला सिलीदेखि हेरेँ। मेरो दाजुभाइ आफ्नो दिदीबहिनीहरूसँग भेट हुने मौका पनि, साथीभाइहरू हाम्रो ऋषिकेशजीहरू जस्तो पश्चिमदेखि आएको हाम्रो चाहिँ अभियन्ता साथीहरूसँग धेरैसँग चिनजान भयो। अब रह्यो चाहिँ यो लागु औषध सम्बन्धमा चाहिँ राम्रा पक्षहरू कसरी लागु औषधलाई चाहिँ किन जोडियो त भन्दाखेरि वैज्ञानिकहरूले ठोकेर भने, अब विश्वका वैज्ञानिकहरू, नेपालको मात्रै होइन, म जस्तो चाहिँ यसको चाहिँ विशेषज्ञ भएको, म यसो बहस गर्ने मान्छेहरूले होइन कि वैज्ञानिक विश्लेषण गर्ने, गाँजाभित्र रहेका कमी सयौँ 200 भन्दा बेसी चाहिँ मानव उपयोगी तत्त्वहरू छन् यसमा, 200 भन्दा बेसी लवणहरू छन्, अम्लहरू छन्। त्यसमध्ये प्रमुख तत्त्व चाहिँ के हो त भनेदेखि क्यानाबिडोल भने त्यही सिबिडी र टिएचसी। अब के भन्दै भने यो संसारमा यो प्रयोग गर्नुहुन्छ, किनभने यो चाहिँ धेरै वर्ष अगाडिदेखि यो प्राचीन कालदेखि चलिआएको हो। यो खाद्यमा पनि प्रयोग हुन्छ, औषधिमा पनि प्रयोग हुन्छ, औद्योगिक प्रयोजनको लागि त यसको जे पनि बन्छ, कागजदेखि लिएर काठ दाउरा जे पनि फर्निचर बन्न सक्छ। यस्तो उपयोगी चिज जो एक वर्षमा चाहिँ छोटो अवस्थामा नै हामीले जो उपज प्राप्त गर्न सक्छौँ, मिस गर्नु हुँदैन भने संसारले आवाज उठाएपछि अब वैज्ञानिकहरूले के भन तिमीले के गर्ने त भन्दाखेरि टिएचसी भन्ने तत्त्व त छुटाउँ, त्यो प्रयोग नगरौँ, त्यसले मान्छेको मतिभ्रम गर्छ, मान्छेलाई मार्छ, होइन? जे पनि खाएपछि बेसी मार्छ। यहाँ चाहिँ रक्सीले खाएको धेरै तथ्याङ्क चाहिँ फेरि रक्सीले खाएको चाहिँ रक्सी खाएर मरेको चाहिँ धेरै छ है फेरि संसारको। उहाँले कसले भन्नुहुँदै थियो अघि, गाँजाले खाएको चाहिँ मरेको मर्छ मान्छे, घिउै खाएर मर्छ नि। तपाईँले घिउै खानु भने के हुन्छ? ब्लड प्रेसर भएर असन्तुलित भएर मरिहाल्छ नि मान्छे। कुनै पनि त्यस्तो छैन कि सन्तुलित आहार भनेको नै त्यो हो नि। गाँजा पनि धेरै खायो भने चाहिँ मरिहाल्छ नि। अब रह्यो चाहिँ के चाहिँ गर्ने त गाँजाको भने नराम्रो तत्त्व त हुन्छ नि त। जसरी घिउ नखाऊ चिनी नखाऊ भन्छ बिरामीहरूलाई, त्यसै गरी गाँजाको टिएचसी बिनाको चाहिँ तत्त्व खाऊ, त्यसको चाहिँ औद्योगिक चिजहरू बनाऊ। लोक गाँजा नखाऊ तिमीहरूले, तर कति यसको औद्योगिक चिजहरूलाई किन रोक्ने? यो चाहिँ बिरुवा चाहिँ यो विषादी हो, यो चाहिँ बिरुवा गाँजा भन्ने बिरुवा चाहिँ यो निषेधित हो र यो चाहिँ लागु औषध भने किन भन्नु? खुकुरीले एउटा अपराधी पागल मान्छेले खुकुरीले चाहिँ अपराध गर्छ, प्रहार गरेर मान्छे मार्छ। त्यो खुकुरी के को लागि मान्छे मार्न त होइन नि, अपराध फौजदारी गर्न त होइन नि त। खुकुरीको प्रयोग त आफ्नो ठाउँमा छ नि। त्यसै गरिकन यो गाँजाको टिएचसी तत्त्व निकालेपछि एकदम सबैभन्दा बहुउपयोगी तत्त्व यो वनस्पति संसारमा अरू छैन, शक्तिशाली भन्ने कुरो सबै देशको वैज्ञानिकहरूले सबै ठाउँको प्रयोगशालामा, नेपालदेखि लिएर अमेरिकाको प्रयोगशाला भनिसक्यो। अमेरिकाको सबैभन्दा शक्तिशाली, संसारकै शक्तिशाली फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन भन्ने छ, खाद्य तथा औषधि प्रशासन विभाग छ। उसले यो चिज खानु भनेपछि उसले चाहिँ 100% संसारभित्र बिक्छ। अहिले हाम्रो कुनै पनि गाँजा लगेर चाहिँ उनीहरूले लगेर दियो भने गाँजाको तेल यो ठिक छ भन्यो भने अमेरिका खुल्ला हुन्छ। त्यस्तो संस्थाले समेत भनिसक्यो गाँजा कुनै चाहिँ निषेधित होइन, यसलाई प्रयोग गर्न जान्नु पर्यो। टिएचसी चाहिँ बाहेकको चाहिँ प्रसारणमा ल्याऊ। अब टिएचसी भन्दा युरोपको चाहिँ मापदण्ड के छ भने युरोपीय देशले सारा खुल्ला गरिसक्यो। अब यहाँले जानकारी भन्छ, अहिले मैले चाहिँ अध्ययन गरेको लिट्रेचरबाट 50वटा भन्दा देशले चाहिँ सबै खुल्ला गरिसकेको छ। अहिले यहाँ 30-40 देश होइन, 50वटा भन्दा देशले। अब इन्डियाले चाँडै खोल्दैछ। यो गोप्य सूचना मैले पाएँ, इन्डिया यो चाहिँ क्यानाडामा एकजना बस्ने नेपाली गाँजाको विज्ञले मलाई भन्नुभयो, नेपालको विषयमा बोल्न भन्दा होइन, मैले इन्डियालाई चाहिँ मैले चाहिँ विषयमा काम गरिरहेको छु भन्नु उहाँले। किन चाहिँ उनीहरूले खोलेको छैन भनेदेखि अब सार कन्ट्री नेपालको समेत गाँजा उसले लगेर कानुन लिएर उसले कब्जा गर्ने पक्षमा छ। अब नेपालले इन्डियाले चाहिँ अब यो चाहिँ संशोधन गरेपछि नेपालले गर्नुपर्छ, त्यो पनि उदाहरण हुन्छ। अनि हामी पछि परिरहेका छौँ। त्यसकारण राम्रो काममा पछि पर्नु हुँदैन, अगाडि बढ्नुपर्छ, छिटो गर्नुपर्छ। अब रह्यो यो जुन गाँजाको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ ऐनहरू, हामीले नेपाली सरकारलाई मात्रै गाली गरेर हुँदैन। राजा मरिसके, पञ्चायत मरिसक्यो, लागु औषध ऐन छोडेर गयो, अब गाली गरेर भयो त? हामीले आफूलाई पो गाली गर्नु पर्यो। त्यस्तो ऐन किन राखिरहने हो? राजा बस्ने दरबारमा हाम्रो चाहिँ प्रधानमन्त्री बसे, राष्ट्रपति भइसक्यो, त्यो पो गर्ने त? राम्रो ऐन ल्याउने कि त्यो त्यति बेलाको राजा र चाहिँ मन्त्रीलाई गाली गर्ने त्यो होइन। अब हामीले राम्रो ऐन ल्याउनुपर्छ। म भन्छु गाँजा सम्बन्धी उत्पादन र विकास व्यापारीकरण ऐन 2079 यो ल्याउनको लागि यो आजको फोरम, यो आएको बेलाले दबाब समूहको रूपमा एउटा बिउको रूपमा गर्नुपर्छ। राष्ट्रव्यापी रूपमा उहाँ दाइले भनिसक्नुभयो, टुँडिखेलमा किन नगर्ने? तर यो आवाज यहाँ नसुन्यो भने सुनेको छ। मैले भोलि चिफ मिनिस्टरलाई भेट्दैछु, यो कुरो म ब्रिफ गर्छु 15 मिनट। प्रधानमन्त्रीले भेट्यो भने हामीले भन्छौँ यो खुल्नुपर्छ, किनभने वैज्ञानिक आधार छ। यो कुनै व्यापार गर्ने यो चाहिँ कालाबजारी अथवा कुनै चाहिँ तस्करले भनेको कुरा होइन। वैज्ञानिक आधार छ। नेपालको एउटा आर्थिक मेरुदण्डको रूपमा रहेको 200वटा वनस्पतिमध्ये 10वटा भित्र पर्छ। यो 200वटा मात्रै एउटा कृषि र वन्य क्षेत्रमा लागेको हुँदा 200वटा हामीले नेपाललाई सम्पन्न बनाउने वनस्पति रूप बिरुवा छन्, त्यसमध्ये यो 10वटा भित्र पर्छ। जस्तो तपाईँले भन्नु अलैँची एउटा होइन, लट्सल्ला पर्छ त्यसरी क्यान्सरको औषधि।
अब अर्को चाहिँ उपलब्धि अब के किन चाहिँ यो गाँजाको विरुद्धमा चाहिँ मान्छे लागे भन्दाखेरि 19औं शताब्दी धेरै खराब भयो, 20औं शताब्दीमा धेरै कारणमा गयो र 21औं शताब्दीदेखि गाँजाप्रति मान्छेको चेत खुल्यो। अब यो गाँजालाई खोल्नुपर्छ है, किनभने वैज्ञानिक आधार छैन यसो चाहिँ लागु औषध बनाउने। अमेरिकाको चाहिँ कानुनविदहरू अथवा अमेरिकाको चाहिँ मानव अधिकार भन्ने त मान्छेहरूले अब यो गरेको तर्क सहँदैन। जहाँ जहाँ देशमा छ त्यो आर्थिक समृद्धिको लागि उसले दुरुपयोग नहुने गरी खुल्ला गर्नुपर्छ भनेर आवाज आइसक्यो। यसै सिलसिलामा 2018मा सुन्नु, जुन देशले अमेरिकाले संसारलाई गाँजा भनेको यसो लागु औषध बन्द गर भन्ने देश, फार्म एक्ट भने कृषि ऐन 2018मा, 18 भनेको हाम्रो 18 होइन, आज कति 22 होइन, 4 वर्ष अगाडि पास गरिसक्यो। त्यही वर्ष नै क्यानाडाले गाँजा खुल्ला गरिसक्यो, 4 वर्ष अगाडि अमेरिकाले गाँजा खेती खुल्ला गरिसक्यो। तर के को लागि? औषधीय प्रयोजनको लागि। अब 24वटा राज्य अमेरिकाकोमा, अमेरिकामा कतिवटा राज्य छ? 50वटा। 50वटा 24वटा राज्यमा गाँजा खुल्ला छ। अब बाँकी राज्य पनि केन्द्रीय शासन छ, त्यहाँ केन्द्रीय शासनले खुला यो खाऊ यो गर नभने त्यहाँ भन्दैन। त्यहाँ पनि युनिटेड शासन छ नि त। राष्ट्रपति भनेको त्यहाँ शक्तिशाली, राष्ट्रपतिले व्हाइट हाउस यो भनेपछि उनीहरूले मान्छन्, हाम्रो प्रधानमन्त्री भने जस्तै। अब त्यहाँ तपाईँलाई एउटा नयाँ खबर यहाँले सुन्नु होला। अप्रिल 1 को मैले न्युज हेरेको, यो चाहिँ मार्चको चाहिँ अन्तिम दिन अमेरिकाको दुईटा हाउस हुन्छ नेपाल जस्तै, एउटा प्रतिनिधि सभा, अर्को चाहिँ सिनेट भन्ने हुन्छ। प्रतिनिधि सभामा दुईटा विपक्षीको भोट समेत, दुईटा विपक्षी छ भने आफ्नो पक्ष त भइगयो, बहुमतले चाहिँ पास गरौँ, 50 राज्यमा चाहिँ गाँजा खुल्ला गर्ने भन्ने यो एक हप्ता पनि भएको छैन। यहाँलाई सुखद समाचार, एक हप्ताभित्र, आज अप्रिल कति गते हो? 5। अब शङ्का के गरेको छ भने सिनेटले पहिले पनि 2020 2 वर्ष अगाडि फालेको रहेछ, तल्लो प्रतिनिधि सभाले फाल्यो, जनताको आवाज लग्यो। सिनेट भने चाहिँ के भने ठालुहरूको सङ्घ, राष्ट्रिय सभा भनेको ठालुहरूको त्यो धनी मानिहरू होइन, पूर्व कर्मचारीहरू, आर्मी मान्छेहरू, यसमा ठालुहरूको त्यो सिनेट चाहिँ 100 जनाको। त्यसले पास नगरी फेरि राष्ट्रपतिले सही नै गर्नु मिल्दैन। पहिले 20 सालमा फालेको रहेछ। अब हेर्नुहोस्, तपाईँले न्युज हेर्दै गर्नु होला, अमेरिकाको सिनेटले के गर्छ, महत्त्वपूर्ण कुरा हो। तर अरू देशको एउटा उदाहरण मात्रै हो, किनभने उसले हामीले चाहिँ न यो लागु औषध तिमीहरू नखाऊ भन्छ नि त, उनी खुल्ला गरिसक्यो, हामी किन अगाडि पछाडि किन? त्यसैले गर्दा अब हाम्रो संसद छ, सार्वभौम संसद छ। अब यो संसदलाई कसरी गर्ने त? हाम्रो सांसद एउटै पनि छैन। मैले आयोजकलाई भने मुख्यमन्त्री आउनु पर्थ्यो, प्रहरीको चाहिँ प्रमुख हुनु पर्थ्यो, पूर्वको सांसदहरू हुनु पर्थ्यो। ल ठिक छ, त्यो पनि उहाँ आउन सम्भव भएन होइन, हामी नै आयौँ। तर राम्रो कुरा सानो कुरा भए पनि त्यो महत्त्वपूर्ण हुन्छ, किनभने बिहान उदाउने सूर्य त कलिलो नै हुन्छ नि, पोल्दैन नि, पछि छिपिँदै गएपछि त्यही विशाल बन्न सक्छ। त्यसैले गर्दा हाम्रो यो भेला यहाँले जुन चाहिँ यो अभियान चलाउनु भयो, यसलाई धैर्यतापूर्वक होइन, हेसिसको चाहिँ अलिक खराबी छ भने यसको लागु औषधको तत्त्वलाई हामीले यसलाई जिन्दाबाद नभन्नु, टिएचसीलाई हामीले चाहिँ जिन्दाबाद किन भन्ने? तपाईँको मुटु, तपाईँको कलेजो, तपाईँको आँखा र नसालाई खत्तम पार्छ भने त्यसलाई हामीले किन जिन्दाबाद भन्ने? नगरौँ। हामीले गर्ने के हो त भने क्यान त्यसभित्रको तत्त्वहरू हामीले जाँड खाएर हाम्रो मान्छे धेरै मरिरहेको छ। हाम्रै यहाँका मेरो साथी समकालीनहरू धेरै मान्छेहरू चाहिँ रक्सीको दुर्व्यसन भनौँ त्यसलाई, रक्सी मात्रै नभनौँ, धेरै मरेको छ। धनकुटाको एकजना यहाँ चाहिँ हाम्रो छिन्ताङको हेम भन्ने मेरो सँगै पढेको साथी हो, दुर्व्यसनले मरेन, गाँजा खाएर होइन, रक्सी खाएर, मार्सापहरू। अब यो स्थितिमा के हुन्छ भनेदेखि हामीले खाना जानुपर्छ, उपयोग गर्नु पर्छ। छुरी र जसरी चाहिँ खुकुरीको सदुपयोग गर्नु पर्यो, बन्दुक राखेर हामीले चाहिँ जसरी चाहिँ हामीले दुश्मनलाई अथवा चाहिँ हाम्रो जङ्गली जनावर आत्मरक्षाको लागि गर्नु खोजियो, त्यस्तै हिसाबले उपयोग गर्ने हो। अब यो चाहिँ मानव सभ्यतालाई चाहिँ यो चुनौती दिने यो प्रतिबन्ध चाहिँ हट्नुपर्छ। र कानुन संशोधन होइन, नयाँ युग गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ, समाजलाई, सोचाइलाई रूपान्तरण गर्नुपर्छ। लागु औषध ऐनलाई संशोधन गरियो भने त यो त लागु औषधै भइरहन्छ। हामी यहाँ कफी छैन नि, हामीलाई हेरोइनको मतलब छैन नि, यसलाई एउटा अर्को छुट्टै ऐन भन्ने भइहाल्यो, कसैले ल्यायो भने पक्राउ पर्छ होइन, कुनै विषालु चिजहरू कसैले बेच्छ भने पक्राउ परिहाल्छ। गाँजालाई किन चाहिँ लागु औषध भन्ने ऐनमा बनाउने? लागु औषध ऐन 2033 खारेज गरेर गाँजा सम्बन्धी ऐन छुट्टै ल्याउनुपर्छ। यो चाहिँ आजको चाहिँ यो घोषणापत्रमा र सबै मनमस्तिष्कमा हामीले बहस पैरवी गर्ने काम गरौँ। छिटो गर्नुपर्छ, ढिलो होइन। अमेरिकाभन्दा छिटो हुनु पर्यो, इन्डियाभन्दा छिटो हुनु पर्यो।
त्यसैले गर्दाखेरि मेरो आह्वान यो आजको यो बेलामा छ। र अब हामीले गर्ने के हो त भनेदेखि तपाईँले यहाँ चाहिँ एउटा यो 3वटा जिल्लाको मात्रै गर्नुभयो, यहाँ आयोजकहरूलाई धेरै धेरै धन्यवाद। म पनि आएर यसरी चाहिँ दाजुभाइहरू सबै साथीभाइहरूसँग भेटघाट गरेर आफ्नो विचार, अनुभव र यसको चाहिँ प्राज्ञिक चाहिँ कुराहरू सेयर गर्ने मौका पाएँ। भविष्यमा यसलाई राष्ट्रव्यापी रूपमा लैजानु पर्यो, कर्णालीमा गर्नुपर्छ। कर्णालीका मान्छेहरू चाहिँ पीडित छन्। यहाँ त कमसेकम हाम्रो त दाल भात खाइरहनु भएको छ, जेलमा छन् 200-300 मान्छे साथीभाइहरू। कर्णालीको मान्छेले दाल भात खानु पाएको छैन। इन्डियामा जानु पर्छ चाहिँ उनीहरूले काम गर्नु उनीहरूले त अर्दली गरेर काम गर्नु परेको छ, अर्काको नोकरी गरेर बस्नु। कर्णाली अञ्चल म पुगेको छु त्यहाँ, त्यहाँको चाहिँ जडीबुटी प्रमुख हो, गाँजा पनि एउटा हो। जुन बेलामा चाहिँ हिप्पीको समाज थियो त्यति बेला 2033 भन्दा अगाडि कर्णालीको हेसिस, कर्णालीको गाँजा भन्ने संसार प्रसिद्ध, त्यस्तो राम्रो गाँजा थियो, क्यानाबिस भन्ने, क्यानाबिस सेटिभा। अहिले त्यो ध्वस्त बनाइयो। किन ऐनले ध्वस्त बनायो, संरचना ध्वस्त भयो र हामीलाई नै त्यसलाई चाहिँ कमजोरी हो। 45 सालमा हामीले लोकतन्त्र ल्यायौँ, अहिलेसम्म त्यो ऐनलाई हामीले त्यो पूजा गरेर राखेका छौँ। अहिले हाम्रो बिचरा हाम्रो प्रहरीलाई अब गाँजा किन फाँडी किन छुन्छ भनेर के हुन्छ? हामी निर्णायक तहको मान्छे हो नि, हामीले त निर्णायक तहमा बहस गर्नु पर्यो नि। हाम्रा सांसदहरूले त्यहाँ त धरना गर्नु पर्यो नि हाउसमा, हामीले संसदको घरमा गएर धरना बस्नु पर्यो नि। हामीले चाहिँ स्वास्थ्य मन्त्रीको नाम, गृहमन्त्रीको चाहिँ घरमा गएर चाहिँ हामीले बोल्नु पर्यो नि यो कुराहरू। त्यो तागत, त्यो हाम्रो हैसियत, त्यो किसिमको हाम्रो ऊर्जा, त्यो क्षमता चाहिँ हामीले चाहिँ आजको भेलाले लिनु पर्यो। किनभने अब रात पनि परिसक्यो, धेरैजना हिँडिसक्नुभयो। मैले धेरै बोल्दाखेरि अब जति बोल्नुहोस् भने त अझै पनि मेरो बोल्ने कुराहरू छन्। अब म धेरै लम्बाउन चाहन्न, किन आयोजकलाई पनि गाह्रो भइसक्यो। अब यहाँ बाटो बाटो जानु भने बाटो चाहिँ अब नदेखिने भइसक्यो। र अन्त्यमा म के भन्न चाहन्छु भने यसरी आयोजना गरेको कुराहरूमा अलिकति मैले चाहिँ यहाँ अलिक फरक ढङ्गले मैले भन्न चाहन्छु। यो लागु औषध लागु औषधि हो। टिएचसी भन्ने त्यसको तत्त्व छ जुन गाँजाभित्र, त्यो टिएचसी तत्त्वलाई चाहिँ हामीले हटाउनुपर्छ। गाँजा भन्ने तपाईँको चाहिँ हाम्रो तत्त्व जस्तो भनौँ, हामीले चाहिँ खसीको भित्रास खानेर भने त्यसको दिशा त खाइँदैन, आन्द्रा फालेर आन्द्रा मात्रै खाइन्छ नि। कुखुराको वाचिपा हामीले खान्छौँ, आन्द्रा खान्छौँ, तर त्यो दिशा फालिन्छ नि। ठ्याक्कै त्यही हो। टिएचसी चाहिँ हटाउनु पर्यो, क्यानाबिडोल खानु पर्यो। अर्को तत्त्व तपाईँको गाँजाभित्र के के छ भन्ने कुरो म भनिदिन्थेँ, समय छैन, तैपनि छोटकरीमा भन्छु। हाम्रो शरीरमा दुई किसिमको फ्याट अथवा बोसो चाहिन्छ। एउटा बोसो हुन्छ, एउटा चाहिँ सेचुरेटेड जम्ने, अर्को नजम्ने। छोटकरीमा भन्छ सेचुरेटेड अनसेचुरेटेड भन्छ। जम्ने बोसो चाहिँ के हुन्छ खतरा, घिउ, गाईको मासु, खसीको मासु, राँगाको बोसो, यसमा के हुन्छ जम्ने बोसो हुन्छ। हाम्रो शरीरमा थक्क थक्क थप्प गरेर त्यसले तपाईँको हार्ट र दिमागको नसामाथि प्रहार गरेर मान्छे तपाईँको चाहिँ राति नै निदाइगयो सकियो भन्छ नि त्यो। अब अर्को बोसो हुन्छ अनसेचुरेटेड भन्ने, अघुलनशील बोसो, त्यो चाहिँ जसलाई हाम्रो साथी बोसो पनि भन्छौँ। अर्को शत्रु बोसो भयो, अर्को साथी बोसो। त्यो साथी बोसोलाई चाहिँ के भन्छ भने ओमेगा फ्याटी एसिड भन्छ, ओमेगा फ्याटी एसिड। अब यो पनि गाह्रो छ, विद्यार्थी बहिनीलाई थाहा होला, भाइ बहिनीहरूले। ओमेगा फ्याटी एसिड 3 र 6 अथवा 3 र 6 भने सम्झे हुन्छ। 3 र 6 भने यसमा चाहिँ प्रचुर मात्रामा हुन्छ यसको दानामा, गाँजामा। त्यो ओमेगा 3 र 6 भन्ने अर्को केमा हुन्छ भने हाम्रो असला माछा, त्यसपछि गएर हाम्रो अहिले पाउने माथि रेनबो ट्राउट, सालमन माछामा पाउँछ। लु हेर्नुहोस् त, यो कस्तो राम्रो चिज रहेछ। ओमेगा फ्याटी एसिड भन्ने हाम्रो शरीरलाई चाहिने, जसको चाहिँ ब्लड प्रेसर मिलेको छैन, कमजोर छ, त्यो मान्छेले उपयोग गर्नुपर्छ। तर के हुन्छ भने यो टिएचसीलाई कसरी फाल्ने, यो एउटा वैज्ञानिक आधार चाहियो। त्यसै कारण हामीले उत्तेजित भएर गाँजा खुल्ला घर मात्रै भन्नु भएन। यसको प्राविधिक यहाँहरूले पनि मैले अघि भनिसकेँ। अन्तिममा म के भन्छु भने तपाईँहरूको नेटवर्क बनाउनु, म पनि त्यसको एउटा सानो पक्ष एउटा चाहिँ अभियन्ता भइदिउँला कि तपाईँहरूकोमा वैज्ञानिक पनि हुनु पर्यो, विश्लेषक पनि हुनु पर्यो, मेडिकल फार्मासिस्ट पनि हुनु पर्यो, तपाईँहरूको वकिलहरू भइहाल्छ, कानुन वेत्ता पनि त्यतिको अन्तर्राष्ट्रिय कानुन वेत्ताको विषयमा जानु पर्यो। अमेरिकाले के गर्दैछ, भारतले के गर्दैछ, चिनले के गर्दैछ, त्यो कुरो चाहिँ ल्याउने चाहिँ अन्तर्राष्ट्रिय सूचकहरू पनि चाहियो, प्रखर वक्ताहरू पनि चाहियो। तपाईँको जो बाइडनदेखि लिएर तपाईँको चाइनाको सी जिनपिङसँग एउटा डायलग गर्ने खाले प्रखर वक्ता पनि निकाल्नु, सबै थरीको मान्छे भेला पार्नु एउटा मञ्च बनाउनु पर्छ, नेटवर्क बनाउनु, फेसबुकमा आएको आएकै गर्नुपर्छ। ओहो नेपालमा चाहिँ यस्तो अभियान चलिरहेछ, किन चल्दैछ भने देशको लागि। देशको लागि के हुन्छ भने एउटा भाग यसको चाहिँ आर्थिक विश्लेषण चाहिँ नबनाऊ, अब 5 वर्षभित्र संसारमा चाहिँ यो खरबौँको चाहिँ कारोबार हुँदाखेरि नेपालले 5% मात्रै गाँजाको हिस्सा पायो भने तपाईँको 10 खर्ब डलर चाहिँ पैसा आउँछ अरे। एउटा सूचना मैले निकालेँ, 10 खर्ब भनेको हाम्रो जबकि वार्षिक बजेटै कति अब 16 खर्ब छ, त्यो त रुपियाँमा हो, कहाँ गएको? हामीले ओएमसिसी पनि चाहिएन, चाइनाको पनि चाहिएन, सबै पनि चाहिएन यो हिसाबमा। तर यसैमा लागि पर्नु हुन्न नि, फेरि रातैभरि यसमा लाग्ने होइन, यसको त धेरै छ अध्याय। आज हामीले नारा गरेर पास गर्ने मात्रै होइन, त्यो सांसदहरूलाई हामीले पढाउनु पर्छ। विरोध खतिवडाजीले चाहिँ बोल्नु हुँदै थियो, विरोध खतिवडा स्वास्थ्य मन्त्री भएको छ, उहाँले अगाडि बढाउनु पर्यो नि यो कुराहरू। आज गृह मन्त्रालयले चाहिँ विधेयक रोकेर राखिरहेको छ, त्यहाँको उपसचिवले लेखेको यहाँ मैले लिएको छु आज यो ड्राफ्ट अवधारणा पत्र पनि गृह मन्त्रालयको मन्त्रीजीबाट यो अवधारणा स्वीकृत भयो, अगाडि बढ्नु सकेको छैन, तर अगाडि बढ्छ। यो सकारात्मक छ। यसले चाहिँ के भनेको छ भनेदेखि लागु औषध ऐनलाई संशोधन होइन कि नयाँ गाँजा ऐन ल्याउनुपर्छ भन्ने एउटा राम्रो बुँदा चाहिँ आएको छ। मेरो धारणासँग चाहिँ कुरो मिलेको छ, तपाईँलाई म दिउँला नि पछि है। ए होइन, ठिक छ, यो पढ्नु परेन, मैले हेरेको छु है। यसरी चाहिँ अब हामीले तयारी गर्दाखेरि हामी किसान मात्रै लागेर हुँदैन, किसानहरू जुनसुकै देशमा पनि पछाडि परेको छ। किनभने तपाईँहरूको चाहिँ हाम्रो पार्टीको मिटिङ, गाउँपालिकाको समाजसेवाको मिटिङमा म आज भ्याउँदिनँ, मेरो रोपाइँ छ, मेरो आज गोठाला गर्ने छैन, नानीहरू छन्, घाँस काटेको मान्छे छैन। किसान त यस्तो पेसा हो नि त। र किसानले चाहिँ अब अगुवाई गर्नुपर्ने देशमा किसान पछाडि परेको छ। कसले गर्छ भने हामी जस्तो मान्छेले। देशको चाहिँ ठुल्ठुला मान्छेहरूले परिवर्तन चाहँदैन, तल्लो वर्गको मान्छेहरूले चाहिँ परिवर्तन कसरी गर्ने थाहा हुँदैन। परिवर्तन गर्ने मान्छे के हो भने बिचको मान्छेहरू, यी जसो भेला भएको छन्। अब उहाँहरूको कस्तो चाहिँ हिँड्नुभयो, जब हामी चाहिँ परिवर्तन चाहने मान्छेहरू बसेर छलफलमा बसिरहेको छौँ। त्यसैले गर्दा संसारमै परिवर्तन गर्ने तत्त्व भनेको मध्यम वर्ग, मध्यम वर्ग अगाडि बढ्ने चेन हुन्छ। तपाईँले हेर्नुभयो होला 7 सालको परिवर्तन, त्यसपछि गएर यो बिचमा पञ्चायत विरुद्धको आन्दोलन, त्यसपछि गएर तपाईँको 63को राजतन्त्र विरुद्धको आन्दोलन, सबै हेर्दाखेरि तल्लो वर्गको होइन, माथिल्लो वर्गको होइन, बिचको वर्गले परिवर्तन ल्याएको छ। गाँजामा पनि त्यो किसानहरू मात्रै अगाडि बढेर हुँदैन। किसानलाई किन गाँजा खोल्ने बाबु भन त भनौँ भने के भन्ने? त्यही भएर मैले टिएचसी चाहिँ फालेर हाल्ने भन्नुहोस् भनेको मैले। किसानले पनि जान्नु पर्यो, क्यानाबिडोल छ यहाँ, ओमेगा फ्याटी एसिड छ, यसमा चाहिँ एन्टी चाहिँ उहरू छ। अब म भन्छु अर्को चाहिँ यसको फाइदा के, 2022 भनेको अहिले अप्रिल हो, 2022को जनवरीमा तपाईँले खोजेर पाउनु होला, विद्यार्थी भाइ बहिनी अगाडि देखाउनु होला, ओरेगन भनेको कहाँ पर्छ? ओरेगन राज्य विश्वविद्यालय स्टेट युनिभर्सिटी अमेरिकामा वैज्ञानिकहरूले, त्यहाँको वैज्ञानिकहरू भनेको राष्ट्रपतिलाई शासन गर्ने हो, उनीहरूले भनेपछि बोल्दै सक्दैन, राष्ट्रपति पनि कङ्ग्रेस पनि। उनको रिपोर्ट म तपाईँलाई देखाइदिन्छु, मैले फेसबुकमा लेखेको छु। गाँजाको तेल, गाँजाको रसले अहिलेको जुन कोभिड आएको छ नि, कोभिड-19को कीटाणुलाई, कोभिड-19को चाहिँ फाइट गर्ने रोग प्रतिरोध क्षमता विकास गर्छ, प्रमाणित गरेर उनले निष्कर्ष निकालेको छ। तपाईँहरूको एकदम नयाँ जानकारी। ओरेगन विश्वविद्यालय अमेरिकामा चाहिँ कहाँ हो कहाँ होइन, यो हेर्नुहोस्। त्यसपछि गएर मैले भन्दैछु, मैले चाहिँ यो कोभिडको विरुद्धमा लड्ने मैले चाहिँ करिब 25वटा वनस्पति नेपालमा मैले फेला पारिसकेको छु, लेखिसकेको छु। एउटा किताब मैले अब चाँडै निकाल्दैछु। इन्डियन वैज्ञानिकहरूले चाहिँ लाठी गुराँसमा भेट्यो अहिले भर्खरै, त्यो पनि यही वर्षको कुरा। पोहोर साल चाहिँ हाम्रो कोरियाको चाहिँ एउटा चाहिँ वैज्ञानिकले यो लेखको डाँडेचुकमा भेट्यो कोभिड विरुद्धमा लड्ने। अब अहिले अमेरिका ठ्याक्कै हाम्रो सन्दर्भमा हामीलाई नै निकालिदियो जस्तो कोभिडसँग लड्ने क्षमता चाँडोले कमजोर बनाउँछ, खानु हुँदैन। कहाँ मैले सुनेको थिएँ लिम्बुवानमा चाहिँ अल्कोहल त यो चाहिँ यो सेनिटाइजर हुँदो रहेछ, खाँदाखेरि पनि जाने रहेछ भने दिए अरे हाम्रो लुङ्गाहरूले। त्यसो होइन नि, कमजोर बनाउँछ अल्कोहलले, हामीलाई चाहिँ रोग प्रतिरोधक क्षमता बनाउँछ। यस्तो चिज चाहिँ हामीले रोकिरहेछौँ अनि अल्कोहललाई हामीले खुल्ला राखिरहेछौँ। हाम्रो फेरि म किराँती भएर त हुनु, हाम्रो पितृपाँच सबै चाहिन्छ, अल्कोहलै चाहिन्छ यहाँ होइन, मुद्दुमै हाम्रो त रक्सीसँग सम्बन्धित छ, तर हामीले खान जानु पर्यो। मैले डाक्टरले त नखा भनेको छ मलाई, मैले चाहिँ बिहाबाट कसैले भने मेरो पित्र चाहिँ 3 पटक गर्छु, मेरो बाबुबाट त्यो दिन ठुलो पर्व नखानु, ओहो त्यो दिन खानु।
मैले 3 पटक खान्छु, तर 3 पटक भन्दा 6 पटक पनि खाइँदो रहेछ। ढाँट्दाखेरि डक्टरले किराँतीको मान्छे भयो। आज तपाईँले यो उपलक्ष्यमा ल खाउँ है भन्नुभयो भने के गर्ने? सबैले चियर्स भन्नुहुन्छ। मैले निषेध त होइन, यो शिवबुटी नै हो, यो शिवले खाएको चिज हो, यो शिव मार्गीले प्रयोग गर्ने चिज हो। यो शिवलाई चाहिँ हाम्रो किराँती मुद्दुममा पारुवाङ भन्छ। सुम्निमा पनि यो डुलेको एरिया, हाम्रो बिपी चाहिँ बिपीको कोइरालाले त हाम्रो सुम्निमाको चाहिँ थलो चाहिँ हाम्रो 12 क्षेत्रलाई मानेको छ। कौशिक र क्षेत्र माथि लेकदेखि सुम्निमा झर्ने, तल बारवाङको छोरो तलदेखि निस्कने, दुईटै सभ्यताको सङ्गम हो भने भन्नुभएको छ उहाँले। त्यसैले गर्दाखेरि अब यो गफहरूभन्दा पनि अब यो गाँजालाई व्यवस्थित ढङ्गले खुल्ला गर्नको लागि उत्तेजित भएर नाराबाजी गरेर हुँदैन। मेरो सुझाव के गर्नु पर्यो त? मैले अहिले पनि भनेको छु, एउटा आजको घोषणापत्र आधार दाइ पनि हुनुहुन्छ, राम्रो घोषणापत्र तराई पर्ने, 1 बुँदे, 20 बुँदे, 35 बुँदे, 100 बुँदे, कति सक्नुहुन्छ बनाउने घोषणा पास गर्यो भनेर। त्यसपछि तपाईँले राष्ट्रिय एउटा सञ्जाल तयार गर्नु। धार्मिक तत्त्वको जस्तो उहाँहरू अब युवा सङ्घहरू आउनुभयो, धार्मिक पनि निस्क्यो, सांस्कृतिकतिर आयो। त्यसमा तपाईँको भौतिकतर्फको वैज्ञानिकहरू राख्नु, मसँग छ वैज्ञानिक संस्था पनि छ मसँग, त्यसबाट म साथीभाइको नाम दिन सक्छु। म पनि एउटा अभियन्ता हो पूर्व प्रशासकको हिसाबले। अब चाहिँ हाम्रो इन्सपेक्टर साहब हिँड्नुभयो, हाम्रो कस्तो चाहिँ सदस्य चाहिँ आउनुभएको छ, गाँजा हामीले फाडेको, हामीले के हुने हो कि भनेर त मसँग नबोली हिँड्नुभयो। अब के मनस्थिति छ भने गाँजा भनेको साँच्चै खराबै चिज हो, यो मनस्थिति छ। अब त्यो मनस्थिति हामीले छोड्नुपर्छ। जसरी राजतन्त्र चाहिँ हामीहरूलाई फलिफाप भएन, हामीले गणतन्त्र चाहियो भनेर हाम्रो सबैको मनस्थितिमा आइसक्यो नि। यो गाँजा पनि त्यस्तो पनि मनभित्र मनसपटलमा परिसक्यो। यो गाँजा त के हो भने हाम्रो चाहिँ विष हो, लागु औषध हो, खाँदा मरिन्छ भन्ने। तर होइन, यो भित्रको वैज्ञानिक आधारहरूको कुराहरू मैले राखेँ। अब यो वैज्ञानिक आधारहरू अझै धेरै छन् यसको, र मैले ज्वलन्त घटनाहरूमध्ये भने अमेरिकालाई दिनुपर्छ, किनभने अमेरिका यस्तो शक्ति हो, हाम्रो एकदम राम्रो छिमेकी राष्ट्र, ए छिमेकी अरे हाम्रो मित्र राष्ट्र हो। अमेरिका, चाइना, भारत, यो बिना हाम्रो चाहिँ मित्रता नै कमजोर हुन्छ यी तिनवटा देश। अब यसको आर्थिक रूपमा म भन्दै थिएँ, चाइनाले गत वर्ष त 20 अरबको चाहिँ गाँजा बेचेको छ। हेर्नु, उसलाई कानुन लाग्दैन, उसले पनि त सही त गरेको छ नि। इजरायलले चाहिँ हरेक वर्ष चाहिँ 1 अरब चाहिँ डलर प्रति वर्ष भनेर उसले घोषणा गरेको छ संसदमा बजेटमा। हरेक वर्ष चाहिँ 1 अरबको चाहिँ बजेट ऊ गाँजा पनि यो कति कसले कारोबार गरेछ भने मैले तथ्याङ्क हेर्दाखेरि त्यो जब कि त्यो इजरायल भन्ने देश कृषिको लागि योग्य ठाउँै हो, बगर ठाउँ हो, म पुगेको छु। त्यस्तो देशमा पनि कृषिको लागि क्रान्तिकारी चाहिँ कामहरू गरेको छ। तपाईँको चाहिँ जैतुन भन्ने फल त्यहीँ उत्पादन हुन्छ। अब गाँजामा उनीहरूले रेकर्ड राखेका छन्। हामीले चाहिँ गाँजामा चाहिँ नोक्सान बेर्ने जनशक्ति हाम्रो जनतालाई थुनेर अपराधी घोषित गरेर बस्ने, अरू देशले चाहिँ गाँजाको उद्योग गरेर चाहिँ उनीहरू समृद्धि गर्ने, हामी नेपाली चाहिँ लोकतन्त्रवादी हो भनेर चाहिँ हामीले भाषण गर्ने, मानव अधिकारमा एक नम्बर भन्ने, हामी चाहिँ हाम्रो सभ्यता पुरानो हो भन्ने, यो लाजमर्दो कुरो छ, यो लज्जास्पद कुरो हो र घृणित कुरा पनि हो। आफैले आफैले कसैलाई दोष दिनु? अब हामीले हाम्रो प्रधानमन्त्रीलाई दोष दिनु, सभामुखलाई किन विधेयक लगाउनु भने दोष दिनु? त्यो म दोष दिन चाहन्न, त्यो दोष दियो भने के राजनीतिक कुरो हुन्छ? हामी नै आफै कमजोर हो, हामीले नै नेताहरू त्यस्तो जन्मायौँ त के गर्ने? अब हामी उठ्नुपर्छ, एक एक गरेर उठ्नुपर्छ। कसरी उठ्ने भन्दाखेरि हामीले चाहिँ अब लट्ठी लिएर उठ्ने होइन नि त, बरुवा बन्दुकले उठेर होइन नि, हाम्रो माओवादी काङ्ग्रेस साथीहरू उठेको हो नि त, केही पनि भएन नि त, मन्त्री मात्रै भएन उहाँहरू त, प्रधानमन्त्री मात्रै भयो नि त। लट्ठी बन्दुक शक्तिले त केही पनि हुँदो रहेछ नि, भावना चाहिने रहेछ, विचार चाहिन्छ।
जेन्डर।